YouTube channel EDU at Home हेरेर बस्नुहुने सबैजनालाई मेरो नमस्ते। आज मैले equation of the straight line double intercept form part 2 अन्तर्गत डबल इन्टरसेप्ट फर्मको बारेमा केही क्वेसन र त्यसको सोल्युसन लिएर आएको छु। र मैले पार्ट 1 मा स्लोप इन्टरसेप्ट फर्म र पोइन्ट स्लोप फर्मका दुईटा क्वेसन्सहरू कसरी सल्भ गर्ने भन्ने बारे पार्ट 1 मा मैले लिएर आएको थिएँ भने पार्ट 2 मा आज डबल इन्टरसेप्ट फर्मका क्वेसन्सहरू र त्यसको सोल्युसनको बारेमा हामी पढ्दैछौँ। अब हामी क्वेसनतिर लागौँ। क्वेसन छ, find the equation of the straight line which cuts off intercepts -5 and 3 on x-axis and y-axis respectively. हामीसँग क्वेसन के छ भन्दा इक्वेसन अफ स्ट्रेट लाइन हामीले पत्ता लगाउनु पर्नेछ जसको x intercept र y intercept हामीलाई दिएको छ। X intercept हामीलाई -5 दिएको छ, x intercept भने y intercept हामीलाई दिएको छ 3 र x intercept -5 y intercept 3 भएको हामीले स्ट्रेट लाइनको इक्वेसन हामीले पत्ता लगाउनु पर्नेछ। यसको सोल्युसनलाई हेरौँ। सोल्युसन here हामीलाई के थाहा छ भन्दा x intercept क्वेसनले के दिएको छ, 5 दिएको छ। X intercept a equal to 5, x इन्टरसेप्टलाई हामी जहिले पनि a ले डिनोट गर्छौँ, a equal to -5। Y intercept त्यसलाई हामीले b ले डिनोट गर्ने गरेको छ र y intercept हामीलाई दिएको छ क्वेसनले 3। हामीलाई के थाहा छ भन्दा equation of straight line in double intercept form भनेको के हो भन्दा x by a plus y by b equal to 1। So the equation of here straight line, the equation of straight line in double intercept form is के थाहा छ भन्दा x by a plus y by b equal to 1। Double intercept फर्ममा x by a plus y by b equal to 1 हुनुपर्छ। हामीलाई a को भ्यालु पनि थाहा छ, b को भ्यालु पनि थाहा छ, हामीले सजिलैसँग यसलाई सल्भ गर्न सक्यौँ। और के गर्नु पर्यो, x by a को भ्यालु हामीलाई दिएको छ -5 प्लस y by b को भ्यालु छ 3 equal to 1। So 5 minus 5 र 3 को एलसिएम हामीलाई -15 आयो, 3x minus 5y equal to 1 भयो। एलसिएम हामीले लिएको छ र यहाँनिर 3x minus 5y equal to 1 हुने पर्यो। और 3x minus 5y equal to -15, यो क्रस मल्टिप्लाई गर्दाखेरि यो -15 ले 1 लाई मल्टिप्लाई भयो, यसले पनि यता मल्टिप्लाई भयो, गर्दाखेरि कति आउनु पर्यो 3x minus 5y equal to -15। और यो 15 लाई हामीले यता लेफ्ट ह्यान्ड साइडमा ल्याउँदाखेरि के हुने पर्यो 3x minus 5y plus 15 equal to 0। र यो नै हाम्रो के हो त भन्दा रिक्वायर्ड इक्वेसन हो, which is required equation. र सजिलै थियो किन भन्दा यहाँ हामीलाई x intercept र y intercept दिएको थियो र यस धेरै सिम्पल क्वेसन हो। र यस्तै खालको अर्को एउटा क्वेसन आफै प्र्याक्टिस गर्नको लागि म यहाँ दिँदैछु। यो क्वेसनलाई आफै प्र्याक्टिस गर्नुहोला। Find the equation of the straight line whose intercept on the x-axis and y-axis are 2 and 2 by 3 respectively. र यहाँनिर अलिकति के मात्रै फरक छ भन्दा यहाँनिर 2 by 3 भनेर दिएको छ, अरू सबै कुराहरू यसरी नै हो। यही प्रोसेसलाई फलो गरेर यसलाई सल्भ गर्न सक्नुहुन्छ र यसको एन्सर हुनेछ 9x plus 8y equal to 36 चाहिँ यसको एन्सर हुनेछ। यसलाई आफै ट्राई गरौँ है त। र अर्को क्वेसन हामी हेरौँ। क्वेसनले भन्दैछ find the equation of the straight line which passes through the point 15 minus 3 and cuts off equal intercept on the axis. Sorry, AX is axis. हामीले प्लुरल फर्ममा लेख्नुपर्ने हुन्छ। सो क्वेसनले के भन्दैछ भन्दा passes through the point 15 minus 5, हामीलाई पोइन्ट पनि दिएको छ र फेरि के भन्दैछ भन्दा and cuts off equal intercept भनेको x intercept र y intercept हाम्रो बराबर छ। हामीलाई पोइन्ट दिएको छ 15, अर्को -3 र यहाँनिर x intercept र y intercept बराबर छ भने यस्तो कन्डिसनमा हामीले कसरी सल्भ गर्ने त? यसको सोल्युसनलाई हेरौँ। Here let एक्स इन्टरसेप्ट यसलाई हामीले एले डिनोट गर्छौँ इक्वल टु के। हामीलाई दिएको छ त एक्स इन्टरसेप्ट? दिएको छैन। छैन भने हामीले के लेख्यौँ? के लेख्यौँ, किन भन्दा हामीसँग एक्स इन्टरसेप्ट र why intercept बराबर छ। त्यस्तै why intercept पनि अब के हुने पर्यो? के नै हुने पर्यो। Y intercept b equal to k, दुइटै के भयो। अब हामीलाई के थाहा छ भन्दा x by a plus y by b equal to 1। Equation of straight line in double intercept form is के हो? X by a plus y by b equal to 1 or x by a भनेको कति छ? K plus y by a भनेको फेरि y by b भनेको फेरि k equal to 1। अब यसलाई हामीले सल्भ गरेर जाउँ। X plus y by k equal to 1 भयो or x plus y equal to k भयो। यसलाई हामीले इक्वेसन 1 भन्न सक्यौँ। यसलाई इक्वेसन 1। अब फेरि the straight line having equation 1 भनेको having x plus y equal to k है passes through the point 15 minus 3। यो कहाँबाट जाँदैछ, कुन पोइन्टलाई पास गरेर जाँदैछ भन्दा स्ट्रेट लाइनको 15 र -3 कुनै दुईटा एउटा पोइन्ट 15 -3 बाट पास भएर यो स्ट्रेट लाइन जान्छ अरे। भनेपछि हाम्रो x हुने पर्यो 15, y हुने पर्यो -3। X हुने पर्यो कति? 15, y हुने पर्यो -3। अब यही अनुसारले जाउँ, 15 minus 3 equal to k। हाम्रो x हुने पर्यो 15, y भनेको -3 equal to k और k कति हुने पर्यो? Hence k equal to 12। 15 minus 3 भनेको 12। अब यो k को भ्यालु 12 लाई हामीले यो इक्वेसनमा लगाएर राख्यौँ भने हाम्रो रिक्वायर्ड इक्वेसन आउँछ x plus y equal to 12 हो। Putting the value of k in equation 1 we get, equation 1 मा हामीले भ्यालु लगाएर राख्दाखेरि के हुने पर्यो भन्दा x plus y equal to 12 हुने पर्यो। X plus y equal to 12, यो 12 लाई यता ल्याउँदाखेरि के हुने पर्यो? Which is required equation. हाम्रो रिक्वायर्ड इक्वेसन यही हुने पर्यो। अर्थात् अथवा तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ x plus y minus 12 equal to 0। यसरी पनि हामी गर्न सक्छौँ। X plus y minus 12 equal to 0, यसलाई 12 लाई यता ल्याएर पनि हामी बनाउन सक्छौँ यसरी, अथवा यसलाई नै हामीले रिक्वायर्ड इक्वेसन भनेर छोडिदिन पनि सक्यौँ। र यस्तै खालको अर्को एउटा क्वेसन म प्र्याक्टिसको लागि दिँदैछु। Find the equation of the straight line which passes through the point 2, 3 and makes an intercept on the x-axis twice as long as that of y-axis. अब अघिकै जस्तो क्वेसन छ। अघि चाहिँ के थियो भन्दा यहाँ बराबर थियो दुइटै, एउटा एक्स इन्टरसेप्ट के थियो भने why intercept पनि के नै थियो। र अहिलेको क्वेसनले के भन्दैछ भन्दा x intercept on the x axis twice as long as that of y axis. X axis को चाहिँ वाई एक्सिसको भन्दा दुई गुणाले ठुलो छ अरे। मतलब यो के हुने पर्यो? X intercept a equal to 2k हुने पर्यो र y intercept b equal to k मात्रै हुने पर्यो। यसलाई मैले यति हिन्ट्स दिएँ र त्यसरी हामीले सल्भ गर्न सक्छौँ र यसको आन्सर हुनेछ x plus 2y equal to 7। र यही इक्वेसन अफ स्ट्रेट लाइन अन्तर्गतकै योभन्दा कम्प्लेक्स क्वेसन्सहरूलाई म फेरि लिएर आउनेछु। त्यस्तै इक्वेसनलाई हामीले रिड्युस कसरी गर्ने भन्ने बारेमा पनि म अर्को भिडियो लिएर आउनेछु। यो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसनलाई पनि अन गरेर अलर्ट रहनुहोला। Thank you.